यामाहा कम्पनी तर्फबाट आउने 150 सीसी सेगमेन्टको सबैभन्दा सर्वाधिक नेकेड स्पोर्ट सेगमेन्टको बाइक कुनै टाइममा नेपालमा यदि हिरो सेगमेन्टको बाइक बन्न पुगेको थियो। यङ जेनेरेसनले सर्वाधिक रुचाएको बाइक अहिलेको टाइममा सेलाउनुको कारण के छ त? र साथै यस बाइकको प्राइस अहिले नेपालमा कति रहेको छ, यो बाइक किन्नको लागि अहिलेको टाइममा कतिको बेस्ट छ र 150 सीसी सेगमेन्टको बाइकलाई अन्डर 6 लाखमा खरिद्नु राम्रो हो कि नराम्रो हो, यस बाइकमा भएको राम्रो पक्ष, नराम्रो पक्ष, साथै यस बाइकमा तपाईँले फाइनेन्स सुविधाहरू के कस्तो पाउन सक्नुहुन्छ, यो बाइकमा सबैभन्दा बेस्ट फिचर्स के रहेको छ भन्ने विषयमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै हाम्रो च्यानलमा न्यू अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। फर्स्ट टाइम नेपालमा यामाहा कम्पनीले MT-15लाई भित्राउने तयारी गर्दै गर्दाखेरि 2018मा यो बाइकको चाहिँ नेपालमा हल्ला चलेको थियो। त्यति टाइममा चाहिँ यामाहा कम्पनी तर्फबाट आउने MT-15को सर्वाधिक यङ जेनेरेसनले चाहिँ रुचाएको बाइक थियो। यसको looks, design plus first time चाहिँ कुनै बाइकमा प्रोजेक्टर एलइडी हेडल्याम्प प्रयोग गरेको थियो, त्यो पनि एलइडीमा, र साथै त्यसमा चाहिँ एकदमै राम्रो पावर पर्फर्मेन्स 200 सीसी बराबरको दिएको थियो र अहिले पनि त्यो कन्टिन्यू छ। तर पनि त्यो टाइम र अहिलेको टाइममा चाहिँ 5-6 वर्षको अन्तरालमा अहिले हेर्ने हो भने धेरै कुराहरू चेन्ज भइसकेको छ। सो यामाहा MT-15को नेपालमा अहिले करेन्टली भर्जनको कुरा गर्ने हो भने यामाहा MT-15 version 2.0 चाहिँ अहिले कन्टिन्यू चलिरहेको छ। साथै यसको प्राइस पनि तपाईँले अन्डर 6 लाखमा देख्न सक्नुहुन्छ। त्योभन्दा पहिला हाम्रो च्यानलमा अन्य कम्पनीतर्फबाट आएको एक्सपल्स 210 देखि लिएर हिरो कम्पनीतर्फ XT 125 देखि लिएर बजाज कम्पनीको 150 सम्पूर्ण कम्पनीको प्राइस भिडियोहरू हेर्न सक्नुहुन्छ माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट र यहाँ हाम्रो मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। आज हामी स्पेसल गरेर यामाहा MT-15मा चाहिँ फिचर्सहरू के कस्तो दिइरहेको छ र यस बाइकको प्राइस अहिले नेपालमा कति पर्दछ र साथै यो बाइकमा अहिलेको टाइममा किन्नको लागि ठिक छ कि छैन र यो बाइकको हाइप घट्नुको कारण के हो जानौँ है त। फर्स्ट अफ अल यामाहा MT-15 नेपालमा BS4 भेरिएन्टमा लन्च भएको थियो र पछि BS6 इन्जिनमा अपडेट भएर 2021मा नेपालमा सार्वजनिक भएको थियो भने अहिलेको भएको कन्टिन्यू भेरिएन्ट चाहिँ 2024मा नेपालमा यसलाई चाहिँ भित्राइएको थियो। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा कम्पनीले USD suspension दिएको छ गोल्डन कलरको फिनिसिङमा र साथै यसमा तपाईँले चाहिँ एकदमै राम्रो ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ। ट्र्याक्सन कन्ट्रोलदेखि लिएर आल्मुनियम स्विङ आर्मदेखि लिएर विभिन्न फिचर्सहरू यसमा देख्न सक्नुहुन्छ। यसमा फुल्ली डिजिटल मिटर प्रयोग गरिएको छ। साथै यो न्यू भेरिएन्ट V2मा चाहिँ तपाईँले ब्लुटुथ नेभिगेसन फिचर्स पनि पाउन सक्नुहुनेछ। यामाहा कम्पनीले यामाहा MT-15 version 2.0मा प्रयोग गरेको इन्जिन भनेको चाहिँ भिभाको इन्जिन रहेको छ, जुन चाहिँ यहाँभन्दा पहिला हामीले R15मा पनि देखिसकेका छौँ। जुन V2मा इन्जिन प्रयोग भएको थियो त्यही इन्जिन यसमा प्रयोग गरिएको छ। साथै यो इन्जिन अहिलेको टाइममा चाहिँ WR 155मा पनि प्रयोग गरिएको छ। Same engine, same power performance तपाईँले तिनवटा बाइकमा पाउन सक्नुहुन्छ। यस बाइकमा लिक्विड कुल्ड इन्जिन प्रयोग गरिएको छ। स्पेसल फिचर्स वाइज हेर्ने हो भने यसको पावर पर्फर्मेन्स चाहिँ एकदमै दामी रहेको छ। कम्पनीले यसमा चाहिँ राम्रो फुल्ली डिजिटल मिटर, USD suspension दिएको छ फ्रन्टमा भने यसमा कम्पनी तर्फबाट आउने ब्लुटुथ नेभिगेसन मात्र नभएर यसमा प्रोजेक्टर एलइडी हेडल्याम्प प्लस यसको चाहिँ एकदम आई सेपमा प्रयोग गरिएको DRL पनि रहेको छ। यसमा कम्पनी तर्फबाट तपाईँलाई अहिले साइड लाइट एलइडीमा आउने गर्दछ भने टेल लाइट पनि एलइडीमा प्रयोग भएको छ। यामाहा MT-15 version 2.0 चाहिँ भर्जन 1 भन्दा एकदम बेटर किन छ भने यसमा भिभाको इन्जिन मात्र प्रयोग नभएर यसमा चाहिँ S2SC with भिभाको इन्जिन प्रयोग गरिएको छ। साथै यसमा BS6 OBD compliant engine प्रयोग गरिएको छ, FI engine प्रयोग भएको छ। यसमा लिक्विड कुल्ड इन्जिन आउने गर्दछ, जसमा single cylinder 4 stroke 4 valve engine रहेको छ भने डिस्प्लेसमेन्ट यसमा 155 सीसीको देख्न सक्नुहुनेछ। भन्नलाई त 150 सीसीको सेगमेन्टको बाइक भने पनि यो 155 सीसी सेगमेन्टको बाइक रहेको छ। V2मा चाहिँ यो चेन्ज भएर आएको छ। साथै यसको म्याक्सिमम पावर पर्फर्मेन्स डेलिभरी हेर्ने हो भने एकदमै बवाल रहेको छ। लगभग एक्सपल्स 200को जतिकै यसको पावर पर्फर्मेन्स तपाईँले देख्न सक्नुहुन्छ। यसको म्याक्स पावर भने 18.4 पिएसको साथमा यसको 10,000 आरपिएम देख्न सक्नुहुनेछ भने म्याक्स टर्क चाहिँ एकदम मिनिमाइज 150 सीसी सेगमेन्टकै रहेको छ, जसमा 14.1 एनएमको साथमा 7500 आरपिएम यसको म्याक्स टर्क डेलिभर हुने गर्दछ। जसमा V2मा चाहिँ तपाईँले एसिस्ट प्लस सिल्भर क्लच प्लेटको सँगै 6 स्पिड म्यानुअल गियरबक्स पाउन सक्नुहुनेछ।
MT-15 version 2.0को प्राइस भने अहिले अन्डर 6 लाख्समा रहेको छ। अन the road price तपाईँले सबै डकुमेन्ट मिलाउँदाखेरि यसको प्राइस लगभग 5,90,000को आसपास या भनौँ 6 लाखको आसपास नै भेट्न सक्छ। तर यसको एक्चुअल प्राइस भने अहिले 5,69,900 रुपियाँ रहेको छ। र साथै यामाहा कम्पनीको क्लेम अनुसार MT-15को V2को पावर पर्फर्मेन्स टप स्पिड भने यसमा 130 किलोमिटर पर आवर तपाईँले देख्न सक्नुहुन्छ। यसको माइलेज भने एकदमै राम्रो रहेको छ। 150 सिसी सेगमेन्टको बाइक भएको हुनाले जतिसुकै पावर पर्फर्मेन्स भए पनि यसमा तपाईँले चाहिँ 40देखि 45को माइलेज स्ट्यान्डर्डमा एकदमै राम्रो पाउन सक्नुहुन्छ। सिटी राइड गर्नुहुन्छ बढी भने तपाईँले 40को आसपास चाहिँ माइलेज पाउनुहुन्छ नै। यस बाइकको सस्पेन्सन मैले अघि नै भनिसकेँ, यसमा युएसडी सस्पेन्सन प्रयोग गरेको छ। फ्रन्टमा 37 एमएमको युएसडी सस्पेन्सन गोल्डन कर्भ फिनिसिङमा प्रयोग गरिएको छ र साथै यसको रियरमा भने लिङ्केज टाइपको चाहिँ मोनोक्रस सस्पेन्सन प्रयोग गरेको छ, जसले गर्दाखेरि स्मुथनेस अझै बेटर फिल हुन सक्छ। र यसमा कम्पनीले चाहिँ टायर ट्युबलेस टायर प्रयोग गरेको छ। फ्रन्टमा रेडियल टायर प्रयोग गरेको छैन भने रियरमा चाहिँ रेडियल ट्युबलेस टायर प्रयोग गरिएको छ, जसले गर्दाखेरि तपाईँको टायर चिप्लिने सम्भावना एकदम कम हुन्छ। साथै यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि दिएको छ, जसले गर्दा चिप्लो बाटोमा चलाउँदाखेरि तपाईँलाई कुनै पनि समस्या हुँदैन। यसको टायर साइज वाइज हेर्ने हो भने फ्रन्टमा 100/80को रहेको छ, रियरमा 140/70को रहेको छ भने अलोय बेस रियर र फ्रन्टमा 17 इन्चको पाउनुहुनेछ। यामाहा MT-15 version 2.0 150 cc सेगमेन्टको बाइक भए पनि यसमा कर्ब वेट अलिकति हेभी लाग्न सक्छ। 141 केजीको यसको कर्ब वेट रहेको छ भने यसमा चाहिँ 810 एमएमको सिट हाइट रहेको छ। यदि तपाईँको हाइट 5 फिटदेखि 5.3 भन्दा माथि छ भने तपाईँले यो बाइक मजाले राइड गर्न सक्नुहुन्छ। 5 फिटको लागि चाहिँ अलिकति इम्पोसिबल जस्तो लाग्न पनि सक्छ, तर 5.3 छ भने एकदम पर्फेक्ट हुन्छ। त्यहाँभन्दा माथि भएकोलाई पनि एकदम राम्रो हुनसक्छ। यसको ग्राउन्ड क्लियरेन्स 170 एमएमको रहेको छ। त्यति हाई ग्राउन्ड क्लियरेन्स चाहिँ दिएको छैन, किनभने यो नेकेड सुपर सेगमेन्टको बाइक रहेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै हाई एक्सपेक्टेसन चाहिँ नराख्दा राम्रो। र यसको 10 लिटरको फ्युल ट्याङ्क कसरी कम्पनीले प्रोभाइड गरेको छ। यसको माइलेज मैले अघि नै भनिसकेँ, यसमा 45सम्मको माइलेज एभरेजमा पाउन सक्नुहुन्छ हाई माइलेज भने। एकदम लो माइलेज भनेको तपाईँले 35देखि 40को माइलेज पाउन सक्नुहुन्छ सिटी राइडमा। हाइवेमा चाहिँ 40 प्लस माथि नै रहने गर्दछ। यामाहा MT-15 version 2.0 version 1भन्दा बेटर किन छ भने इन्जिन मात्र नभएर यसमा ड्युल डिस्क ब्रेकिङ सिस्टम पनि थपेर आएको छ। साथै कम्पनीले यसमा चाहिँ dual disc plus dual channel ABS पनि दिएको छ भने कम्पनीले व्हिल कलर पनि यसमा गरेर पठाएको छ। साथै कलर अप्सन अनुसार तपाईँले कलर व्हिल चाहिँ डिफ्रेन्ट देख्न सक्नुहुनेछ। यस बाइकमा पर्फेक्ट कुरा भनेको गियर इन्डिकेटरदेखि लिएर फ्युल गेजदेखि लिएर तपाईँको बाइकले कति आरपिएममा कुदिरहेको छ, सम्पूर्ण फुल्ली डिजिटल मिटरमा पाउन सक्नुहुन्छ। कल, एसएमएस अलर्टदेखि लिएर सम्पूर्ण कुराहरू फुल्ली डिजिटल मिटरमा तपाईँले देख्न सक्नुहुनेछ भने यस बाइकमा स्पेसल राम्रो पक्ष भनेको चाहिँ यसको साइड लाइटहरू एलइडीमा रहेको छ। यसको हेडलाइट एलइडीमा पाउन सक्नुहुन्छ, टेल लाइट पनि एलइडीमा रहेको छ। तर डिसपोइन्टेड लागेको यतिको प्राइसमा चाहिँ यसमा हेजर्डको अप्सन पनि भइदिएको भए बेटर हुन सक्थ्यो। लास्ट पार्किङ लोकेसन पनि दिएको भए एकदम राम्रो हुन सक्थ्यो र मोबाइल चार्जिङ सकेट पनि दिएको छैन। यदि यस्तो फिचर्सहरू यो बाइकमा खोज्नुहुन्छ भने तपाईँले यो डिसपोइन्टेड कुरा हुन जान्छ। यतिको प्राइसमा चाहिँ यतिको फिचर्स दिएको भए बेटर हुन सक्थ्यो। इभन यतिको फिचर्स दिएको भए अझै 6 लाखभन्दा माथि यसको प्राइस हुन पनि सक्थ्यो। MT-15 version 2.0मा चाहिँ कम्पनी तर्फबाट safety wise side stand engine cutoff पनि दिएको छ। यसको स्टार्ट मेकानिजम हेर्नुहुन्छ भने मात्र तपाईँले सेल्फ स्टार्ट पाउन सक्नुहुन्छ। यसमा कुनै पनि किक स्टार्ट दिएको छैन र कम्पनी तर्फबाट अन्य फिचर्समा तपाईँले वाइ कनेक्टिभिटी मात्र पाउन सक्नुहुन्छ। सबैभन्दा स्पेसल फिचर्स यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोललाई नै राखिएको छ। र यस बाइकलाई तपाईँले इएमआई डाउन पेमेन्टमा लिने सोचिराख्नु भएको छ भने सबैभन्दा स्पेसल फाइनेन्सिङ सुविधा चाहिँ यसमा 40%, 50%, 60% down payment गर्न सक्नुहुन्छ 36 मन्थको लागि र 24 मन्थको लागि। र यसमा चाहिँ तपाईँले 12 मन्थको लागि फाइनेन्सिङ सुविधाहरू पाउन सक्नुहुन्छ, जसमा तपाईँले 50% डाउन पेमेन्ट गरेर लान पनि सक्नुहुन्छ। यसको फाइनेन्सिङ सुविधा ब्रेकडाउन गरेर हेर्दाखेरि यसमा 50% डाउन पेमेन्ट गर्दा 2,84,950 तपाईँको फाइनेन्सिङ सुविधा डाउन पेमेन्ट हुन जान्छ र बाँकी पनि लोन 2,84,950 नै हुन्छ। 50% डाउन पेमेन्ट गर्नुभयो र 12 मन्थको लागि तपाईँले इएमआई फाइनेन्सिङ सुविधा लिनुभयो भने 25,050 रुपियाँ चाहिँ यसमा तपाईँले बुझाउनु पर्ने हुन्छ। यदि तपाईँले 24 मन्थको गर्नुहुन्छ भने 13,148 रुपियाँ तपाईँले पर मन्थमा चाहिँ बुझाउनु पर्ने हुन्छ। यदि 36को मन्थको लागि गर्नुहुन्छ भने तपाईँले चाहिँ 9,193 मन्थली इएमआई डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ 40%को ब्रेकडाउन गरेर तपाईँलाई मैले भनिदिएँ। यदि 40% र तपाईँले चाहिँ 60% गर्नुहुन्छ भने त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट तपाईँलाई इन्ट्रेस्ट रेट अनुसार चाहिँ इएमआई डाउन पेमेन्ट डिफ्रेन्ट लाग्ने गर्दछ। सो यामाहा कम्पनीको यामाहा MT-15 version 2.0 सबै कुरा राम्रो छ। यसको कलर अप्सनहरू पनि एकदमै राम्रो रहेको छ, जसमा कलर अप्सन छवटा रहेको छ, जसमा मेटालिक डिलक्सदेखि लिएर आइस ब्लू, म्याट ब्लूदेखि लिएर रेसिङ ब्लू यसमा चाहिँ तपाईँले अनि म्याट ब्ल्याकदेखि लिएर यसमा स्काई ब्लूको कलर अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। यसको कलर अप्सन छवटा भएसँग यसको कलर व्हिल पनि डिफ्रेन्ट रहेको छ। यसमा तपाईँले एक्जस्ट भने आउटर एक्जस्ट देख्न सक्नुहुन्छ। यसको सिट भने सिङ्गल सिट रहेको छ। यसमा सबैभन्दा नराम्रो पक्ष भनेको चाहिँ यसको सिट पनि रहेको छ। सिट एकदम पातलो पनि रहेको छ, साथै लेन्थ त्यति लामो छैन, छोटो रहेको छ। तपाईँले रियरमा चाहिँ रियर ह्यान्डल बार पाउन सक्नु हुँदैन। त्यस कारणले यसमा त्यस्तो कुराहरू चाहिँ डिसपोइन्टेड कुराहरू रहेको छ। Yamaha MT-15 version 2.0 लिँदै हुनुहुन्छ भने यसमा सबैभन्दा राम्रो पक्ष चाहिँ म के भन्दैछु भने यसमा दिएको फिचर्सहरू राम्रो रहेको छ। ब्लुटुथ नेभिगेसनको कारणले गर्दाखेरि तपाईँले जिपिएस लोकेसनहरू देख्न सक्नुहुन्छ। माल फङ्सन, तपाईँको बाइकमा केही समस्या आएको छ कि छैन, सम्पूर्ण कुराहरू चाहिँ मोबाइलमै तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको बाइकमा केही बिग्रेको छ या भनौँ तपाईँको बाइकले कति माइलेज दिइरहेको छ, सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा सबैभन्दा नराम्रो पक्ष भनेको तपाईँले यसमा चाहिँ लेगार्ड लाउन सक्नु हुँदैन। यो चाहिँ लेगार्ड लगाउने बाइक होइन, यो नेकेड स्पोर्ट्स सेगमेन्ट फुल्ली बेस्ड भएर बनाएको बाइक हो र कम्पनी फिटेड लेगार्ड पनि आउँदैन। साथै यसमा साडी गार्ड चाहिँ कम्पनी फिटेड आउँछ र कम्पनीले यसमा ओपन चेन प्रयोग गरेको छ। यसको सबैभन्दा ब्याड पोइन्ट भनेको यसको सिट एकदमै छोटो रहेको छ। पिलियन राइडरको लागि चाहिँ त्यति स्मुथनेस नहुन सक्छ र अरू फ्रन्टको राइडरलाई पनि त्यति एडजस्टेबल भएर चाहिँ डबल राइड हिँड्नको लागि त्यति कम्फर्ट जोनमा रहेको बाइक चाहिँ होइन। र साथै सबैभन्दा ठुलो डिसपोइन्टेड भनेको पहिलोचोटि लन्च हुँदा र अहिले पनि मलाई चाहिँ मनमा खड्किएको कुरा भनेको यसको प्राइस नै हो। पहिल्यैदेखि प्राइस एकदमै हाई रहेको छ। पावर पर्फर्मेन्स, फिचर्स जे जत्तिकै राम्रो भए पनि अन्डर 6 लाखमा तपाईँले यो बाइकलाई 5,69,900मा पर्चेस गर्नु भनेको चाहिँ not a joke, एकदमै हाई प्राइस रहेको छ। थोरै प्राइस थप्नुभयो भने भर्खरै नेपालमा लन्च भएको एक्सपल्स 210 नै तपाईँले खरिद गर्न सक्नुहुन्छ। साथै सिएफ मोटोको दमदार बाइकहरू रहेको छ यही प्राइसमा। साथै सुजुकी कम्पनी तर्फबाट आउने अरू बाइकहरू रहेको छ र यस्तै लुक्स र डिजाइन भएको पावर पर्फर्मेन्स बाइक हेर्नुहुन्छ भने बजाज कम्पनी तर्फबाट आउने यान 250देखि लिएर 150देखि लिएर यान 160देखि लिएर अहिले धेरै अप्सनहरू रहेको छ। र सिएफ मोटोको 250देखि लिएर अहिलेको टाइममा चाहिँ तपाईँले अन्डर 6 लाखमा धेरै बाइक पाउन सक्नुहुन्छ। र 210को फुल भिडियो चाहिँ हाम्रो च्यानलमा अलरेडी अपलोड छ, त्यो भिडियो पनि नछुटाइकन हेर्नुहोला। र यो दुई बाइक मध्येको चाहिँ कम्पेरिजन भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। र स्पेसल यो बाइकमा चाहिँ मलाई पर्सनली मन परेको यसको लुक्स र डिजाइन नै रहेको छ। स्पेसली मलाई यसको कलर अप्सन चाहिँ व्हाइटमा आएको चाहिँ ice blue design colour option एकदम राम्रो लाग्छ। सो ओभरअल अहिलेको टाइममा हेर्ने हो भने यतिको प्राइसमा यो बाइक किन्नु चाहिँ त्यति उपयुक्त मलाई चाहिँ लागेन। यसको प्राइस अनुसार चाहिँ यसमा अझै एक्स्ट्रा फिचर्स हुनुपर्थ्यो जस्तो मलाई महसुस भयो। र पावर पोइन्ट्स ठिक छ, राम्रो पक्षहरू छन् यसमा, नराम्रो पक्षहरू कमै भए पनि राम्रो पक्षहरू पनि छन्। इन्जिन एकदमै राम्रो रहेको छ। ओभरअल दिएको फिचर्स, यसको चाहिँ पावर पर्फर्मेन्सहरू सबै कुरा राम्रो छ। प्राइस नै डिसपोइन्टेड लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ यस बाइकमा भएको राम्रो पक्ष, नराम्रो पक्ष र यसको इएमआई, डाउन पेमेन्ट सम्पूर्ण कुराहरू मैले तपाईँलाई भनिसकेको छु। यो बाइकमा भएको सबैभन्दा राम्रो कुरा के छ र यसमा चाहिँ आजको भिडियो के कस्तो लाग्यो भनेर तपाईँले हाम्रो कमेन्टमा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट तपाईँहरूको लागि लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।